तमसोमा ज्योतिर्गमय। कार्यक्रमका सभापतिज्यू पक्कै हुनुहुन्छ होला, ढिलो आइपुग्यो। आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली साहित्यका वाग्वैभव डाक्टर देवी नेपालज्यू, समालोचक शकुन्तला जोशीज्यू, म देखिरहेको छु ढिलो आइपुगे हुनाले सबै यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। सम्पूर्ण दिग्गज स्रष्टा व्यक्तित्वहरू, यहाँहरू सबैमा नमन। यो किताबभित्र प्रवेश गर्ने यति बेला मलाई अधिकार छैन, किनकि किताब मैले एक दुईवटा मात्र कविता पढेको छु। त्यसकारण म शुभकामना मात्र दिने क्रममा यति मात्र भन्नु छ, यो शीर्षक हेर्न साथ पृथुला शब्द देख्न साथ मैले देवकोटाले एउटा कविता बाघले बच्चा किन खान्छ भन्ने सम्झेँ, जुन प्रतीकात्मक कविता थियो। यहाँहरू हामीले सबैले पढेका छौँ। त्यहाँको 2003 सालमा लेखेको कविता, त्यहाँ बाघ भन्नाले त्यति बेलाको तत्कालीन जहानिया राणा शासनलाई बाघ र बघिनी भनेको नेपाल आमाको प्रतिमूर्तिको रूपमा बघिनीलाई लिएको छ र डमरुको रूपमा चाहिँ निरीह नेपाली जनतालाई, बोल्न नसक्ने निरीह नेपाली जनता डमरुको रूपमा चित्रण गरिएको छ र बाघले बघिनीलाई सम्बोधन गर्दै निरीह छोरा जन्माएको, डमरू छोरा जन्माएकोमा गाली गर्दै गर्दै डमरुलाई आफ्नो बच्चालाई झम्टिएर हङ्गम उसले मार्छ। पछि त्यहाँभित्रको दिने कुरा एउटा हुन्छ प्रतीकात्मक अर्थ। त्यसैले त्यहाँ हुँदाहुँदै विद्रोहचेत, क्रान्तिचेत, व्यङ्ग्यचेत, युगीन चेत हुँदा हुँदै पनि कविता सौन्दर्य चेतमा पुगेन भने फेरि प्रश्न चिन्ह लागिरहन्छ। त्यसैले सौन्दर्य चेतमा गएर कविता टुङ्गिनुपर्छ। यहाँ हामीले पृथुला, निहारिका यस्ता यस्ता शब्द प्रयोग गर्ने शान्ति निहारिकालाई मैले विशेष गरेर गजलबाट दोलाखा एफएमहरूमा घन्किने ती सृजनाहरूको माध्यमबाट नजिकबाट चिन्ने मौका पाएको हुँ। त्यस अर्थमा अरूभन्दा अलिकति दावाका साथ अलिकति व्यक्तित्वको बारेमा र केही सृजनाका बारेमा भन्न सक्छु कि भन्ने थोरै मात्र दुस्साहस गरेको हुँ, किनकि कविता, त्यसपछि उपन्यास, चट्याङको मूर्छना र त्यो अहिले पृथुला कविता सङ्ग्रह आइपुग्दै गर्दाखेरि म यति मात्र भन्न सक्छु, पृथुला र निहारिका यस्ता यस्ता शब्द प्रयोग गरेर गर्न सक्ने कवि कलात्मक हिसाबबाट कति उच्च छिन्, उच्च, उच्चतर, उच्चतम तीनमध्ये उनका उच्च छ, उच्चतर, उच्चतम बाँकी नै छ भन्छु म। अहिले कलात्मक हिसाबबाट उनको उच्च छ देखिरहेको छु। र मलाई यहाँ भन्दै गर्दाखेरि यत्र दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। यो कविता सङ्ग्रहको बारेमा पृथुला केही कविताहरू पढेको आधारमा म केही यति मात्रै चाहिँ भन्न सक्छु। शुभकामनाका शब्द दिँदै गर्दा आज यो माटोमा उभिँदै गर्दाखेरि नेपाली माटोमा कविताको बीजारोपण भएको 265 वर्ष बितेको छ। यो 265 वर्षमा यो पृथुला शान्ति निहारिकाको यो पृथुला कविता सङ्ग्रह सबभन्दा आज यहाँ पुछारमा राखेर कविताको भर्याङ मासतिर चढ्दै जाने हो भने त्यसप्रति समसामयिक धारणा मासतिर जटिलताको योग, जटिल हुँदा मासतिर हामी युगानुकूल हुँदै तपाईँको श्रृङ्गार भक्ति हुँदै वीरताको भर्याङसम्म पुग्दाखेरि जम्मा दुईजना बीच विशेष प्रतिस्पर्धा भयो नेपाली कवितामा। एउटा स्वच्छन्दतावादी परिष्कारवादी धारा र स्वच्छन्दतावादी परिष्कारवाद प्रगतिवादी धारा, यी दुईटा धाराको टकराव प्रतिस्पर्धा चल्यो। र आजसम्म त्योभन्दा पछाडि किन भएन भन्दा जटिलताको दुरूह दुर्बोध्य युग जुन प्रयोगवादी धारामा आयो त्यो पछिसम्म कायम त रह्यो तर टकराव हुन सकेन। र अहिलेको यो समसामयिक युगमा तपाईँको कलात्मक सशक्त कला पक्षको निर्माणाधीन अवस्थामा नै रह्यो। त्यसैले दुईटा बीच कवितामा टकराव रह्यो मैले भनेको हुँ।
अब यसमा हामी जति सशक्त कविहरू हुनुहुन्छ, कविहरू लेख्दै गर्दाखेरि मलाई चाहिँ यस्तो लाग्यो, सुरुदेखि रमेश मल्लदेखि शान्ति निहारिकासम्म आजसम्म आइपुग्दा मैले रमेश मल्ल भने विक्रम सम्वत 1818 को पहिलो कवितालाई लिएर भनेको हुँ। हुन त हामीले इतिहासमा धेरै पढेका छौँ सुभानन्द दासको पृथ्वीनारायण कविता, तर भैरवजी र म उहाँसँगै भेटेर उहाँको मदन दीपिका महाकाव्य पनि हामीले लिएका थियौँ। 1818को लागि पहिलो कविता मानिएको छ र मदन दीपिका 1822को मानिन्छ। त्यो आधारले सुभानन्द दासको नभइकन इतिहास थोरै फेरिएको छ। त्यसैले रमेश मल्लदेखि शान्ति निहारिका यो पृथुला कवितासँग आइपुग्दै गर्दाखेरि कवितामा हामीले कविता कसरी लेख्यौँ, त्यहाँ विभिन्न कालखण्डहरू बिते, विभिन्न युगहरू बिते, ती युगहरूमा क्रमशः यसो हामी विचार गर्दै आउँदा हरेक युगमा प्रत्येक ती लिस्टहरू बनाउँदै जाने हो भने रमेश मल्लदेखि शान्ति निहारिकासँग आइपुग्दाखेरि कति कविहरू जन्मे होलान्, कतिवटा कविता सङ्ग्रहहरू निक्ले होलान्। ती निक्लिँदै गर्दा पनि अहिलेको खास समस्या हाम्रो कहाँनिर हो कविता लेख्दै गर्दा अथवा जुनसुकै सृजना गर्दा भन्दाखेरि मैले देखेको हामीले प्राय धेरै जसोले वर्णनात्मक कविता लेख्यौँ कि प्रतीकात्मक कविता लेख्यौँ, अर्थात् जनमुखी कविता लेख्यौँ कि जीवनमुखी कविता लेख्यौँ, अर्थात् हामीले समयचेतका कविता लेख्यौँ कि सौन्दर्यचेतका कविता लेख्यौँ, अर्थात् जगत चेतका कविता लेख्यौँ कि ब्रह्माण्ड चेतका कविता लेख्यौँ। पहिला लेखिएका अब हजारौँ सहस्राब्दी वर्ष पछाडि लेखिने विषयवस्तु पनि यिनै हुन्। यिनैको उच्चतम बिन्दु भनेको चाहिँ हामी पुग्ने भनेको व्यङ्ग्य विद्रोह जे जे गरे पनि अन्तिम पुग्ने चेत भनेको जीवन जगत बुझाउँदै पनि सौन्दर्य चेतसम्मकी खुड्किलो हो। मेरो, माधव घिमिरेको, देवी नेपालहरूको, शकुन्तला जोशीहरूको, सबै सबै यहाँ हामी जति उपस्थित छौँ यहाँ हामी सबैको अन्तिम खुड्किलो भनेको सौन्दर्य चेतना। हामी कति पुग्यौँ? त्यो कवितालाई नाप्ने आधार के त भन्दा आजसम्म कविताको स्रोत भनेको तीन ठाउँबाट निस्किए हामी सबैको। एउटा मनबाट, मन निचोरेर लेखियो, अर्को मुटुबाट, कसैले मुटु निचोरेर लेख्यो, अर्को मस्तिष्कबाट, मस्तिष्क निचोरेर लेखियो। कसैको यी तिनै चिज मिश्रित भयो होला, कसैको दुईटा एउटा मात्रै मन फुटेर मुटु फुटेर निक्ल्यो होला, कुनै संयोगतिर गयो होला, कुनै विप्रलम्बतिर गयो होला, त्यो आफ्नो पाटो त्यताभित्र नछिरौँ। तर मलाई जहाँसम्म लाग्छ, मैले एफएममा घन्किरहने ती गजलहरू सुन्दै गर्दा निहारिकाजीको गजल र चट्याङको मूर्छना जुन उपन्यास छ त्यो कहिलेकाहीँ के भइदिन्छ भने अनेक अनेकानेक अभावको भुइँचालोले जिन्दगीको जग्नी हल्लिएपछि जब भित्र हलचल हुन्छ तब केही कुरा बिस्तारै बिस्तारै फुर्न थाल्छ, त्यसले मुटु फुटाउँछ, मन हल्लाउँछ। किनकि सधैँ जिन्दगी सबैको एउटै हुँदैन। हावाले रुखका पातहरू हल्लाए जस्तो यो हल्लिरहेको जिन्दगी सधैँ एकै नासले अगाडि चल्छ भन्ने छैन। त्यसैले यी पृथुलामा पनि यहाँ प्रतीकात्मक अर्थमै प्रयोग भएका छन् केही कविता, मैले अघि भनिसकेँ, त्यो अधिकार मलाई छैन। अहिले बोल्ने वक्ताहरूले विशेष हिसाबले यो भित्र गहिरेर सुन्नेछौँ, त्यो हामीले पनि धेरै ज्ञान आर्जन गर्नेछौँ उहाँहरूको भित्र विश्लेषण छिरिसकेपछि। र अहिले मैले भन्ने यति मात्रै हो, यहाँका कविताहरू हेरिसकेपछि केही केही कविताहरूमा जुन आन्तरिक सङ्गीतको जुन नाद सौन्दर्य हुनुपर्ने हो, केहीमा छन्, केहीमा बाँकी होलान्, र केहीमा तपाईँको भाषा शैलीमा हुनुपर्ने भाषा शैली त सुकुमार हो, सुकोमल हो, सौष्ठवपूर्ण हो, तर हामी जुन सुगठित भाषा शैली र प्रभावशील भाषा शैलीमा जुन भावको सौन्दर्य निक्लिनुपर्ने हो त्यो कति निक्लेको छ छैन, त्यो त हामी पछि विश्लेषकहरूबाट नै थाहा पाउनेछौँ। तर कवि निहारिकाको गजलको यात्रा, उपन्यासको यात्रा र अहिले कविता सङ्ग्रहको यात्रामा आउँदै गर्दा मैले निकै समुज्जल भविष्य देखेको छु। उहाँको अहिले उच्च छ, उच्चतर उच्चतमको यात्रा बाँकी नै छ। त्यो भनिरहँदाखेरि त्यो मैतिर प्रश्न तेर्सिन्छ, तेरा चाहिँ कस्ता छन् त, उच्चतममा पुगेका छन्, उच्चतरमा पुगेका छन्, यो प्रश्न आइरहन्छ। त्यसैले म पनि त्यसैमा सतर्क रहँदै शान्ति निहारिकालाई अबको यात्रामा अझ सुललित, अझ सुगठित, भाषा शैलीमा यहाँ एउटा कुरा भाव सबलता, सबलता त छ तर पातलो सबलता प्रशस्त छ, तर मोटो सबलताको अर्थ भावको छिरबिरेपन हुन्छ, भावको छिरबिरेपन मोटो सबलता। अर्को पातलो सबलता प्रशस्त छ, भावको मोटो सबलताको लागि पनि फेरि शुभकामना, भाव सबलता र सौष्ठवपूर्ण भाषा शैलीको लागि पनि शुभकामना। र अन्तमा मैले एउटा हामी सबैलाई थाहा छ, भनाइ छ, वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम वृथा दानम धनाढ्येषु वृथा दीप दिवापि च। अर्थात् त्यो समुद्रमा पानी पर्यो भने त्यो पानीको के अर्थ रहन्छ र? वृथा वृष्टि समुद्रेषु, समुद्रमा वृष्टि बेकार छ, र वृथा तृप्तेषु भोजनम, र अघाएको मान्छेलाई भोजन पनि बेकार छ। यस्तै वृथा दानम धनाढ्येषु, र धन भएका मानिसलाई दान दिनु पनि बेकार छ। वृथा दीप दिवापि च, अर्थात् दिउँसो बत्ती भएर त्यो बत्तीको के काम। त्यस्तै अरू सबै कुरा कवितामा हुँदाहुँदै लय चेतना सबै छ, जीवन छ, जगत छ, व्यङ्ग्य चेत छ, क्रान्ति चेत छ, अरू सबै कुराहरू हुँदा हुँदै पनि सौन्दर्य चेत्न पुगेन भने कविता बाँकी नै रहन्छ। त्यही बाँकीको यात्रामा हामी सबैजना छौँ। शान्ति निहारिकालाई पनि विशेष विशेष शुभकामना, उहाँको कवितात्मक र गजलको यात्रा राम्रो रहोस्, धेरै धेरै शुभकामना व्यक्त गर्दै लय विधान, बिम्ब विधान र भाव विधानमा अझ नाद सौन्दर्य निस्किँदै कविताको भविष्य उज्जवल रहोस्। शान्ति निहारिकाजी, यहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्दछु र शुभकामना व्यक्त गर्दछु। र अब आज घन्किने उहाँको शान्ति निहारिका जुन गजल गुन्जन छ यसको लागि पनि शुभकामना दिँदै अन्तिममा एउटा कुरा चाहिँ धेरै विवाद आइरहेको हुनाले एक वाक्य बोल्छु। गजलको बारेमा पछिल्लो कालखण्डमा मैले पनि कवितामा लागे पनि कुनै बेला गजलकै क्षेत्रमा 20 वर्ष जुत्ता फटाएको हो, तर गजलको बारेमा बोलेको थिएन। आज एक वाक्य बोल्छु, गजलमा पनि बहर भए पनि काफिया, रदिफ, अरू मिसरा, मिसराउला, मिसरा सानी सबै संरचना मिले पनि अहिले अन्तिम आएको खोजेको भनेको चाहिँ बहर पनि खोजेको होइन, अरू काफियाहरू खोजेको होइन, मात्रै गजलले पनि अब तगज्जुल, अन्दाजे बयाँ र तख्युल खोजेको हो। यसैको अन्दाजे बयाँ, तगज्जुल र तख्युलको पछाडि यो छैन भने त्यो पनि गजल बन्दैन। कविता होस् या गजल होस्, यही यात्रामा हामी सबै समाहित हौँ। यहाँहरू सबैलाई पुनः यति तिता मिठा कुरा सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै शान्ति निहारिकाजीलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद।